नमस्ते, मेरो नाम म हेमिङ्स हो र म एटलान्टा बोटानिकल गार्डनको लागि सामुदायिक आउटरिचका प्रबन्धक हुँ र आज हामी ग्लोबल ग्रोवरको नेटवर्क गार्डनमा पाइने र ग्लोबल ग्रोवरको नेटवर्क मार्फत अनलाइन उपलब्ध रहेका बगैँचामा पाइने कीटहरू अथवा किराहरू व्यवस्थापनको बारेमा कुरा गर्नेछौँ। म उहाँहरूलाई यो चिन्ह प्रदान गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र अब यसबारे हेरिहालौँ। बगैँचामा कीटहरूसँग व्यवहार गरिने कुरालाई एकीकृत कीट व्यवस्थापन भनिन्छ। अब हामी यसलाई भाग भागमा विभाजन गर्न जाँदैछौँ। तपाईँको बगैँचामा किराहरू रोक्नका लागि सबैभन्दा सजिलो उपाय भनेको बारम्बार गोडमेल गर्ने जस्ता काम गर्नु हो। घरिघरि झार उखेल्नु वा गोड्नु भनेको तपाईँको बगैँचाबाट खराब, मरेका वा रोग लागेका बिरुवाहरू हटाउनु हो र तिनीहरूलाई कम्पोस्ट बनाउनु वा फालिदिनु हो। तपाईँले बिरुवाको खेती वा रोग प्रतिरोधीका रूपमा सूचीबद्ध प्रजातिहरू जस्ता कामहरू पनि गर्न सक्नुहुन्छ। अब तपाईँलाई यो बिरुवाको विविधता वा खेती रोग प्रतिरोधी छ भनेर कसरी थाहा हुन्छ त? लेबल पढेर नै हो। धेरै जसो बिरुवाहरूमा त्यहाँ बताइएका हुन्छन्। तपाईँले पंक्ति वा ड्याङ ढाक्ने जस्ता भौतिक अवरोध थप्ने जस्ता कामहरू गर्न सक्नुहुन्छ। अब ड्याङ ढाक्नाले पानी र प्रकाशलाई अनुमति दिएर तपाईँका राम्रा बिरुवाहरूलाई सुरक्षित राख्छन्, तर तपाईँको बोटहरूमा साना साना खराब किराहरू आउनबाट रोक्न सक्नुहुन्छ, जस्तै आलुमा लाग्ने गोबरे किरा। अब तपाईसँग भएको कुनै पनि कीटहरू वा रोगको समस्याको लागि उचित पहिचान धेरै महत्त्वपूर्ण हुन्छ। त्यसैले यदि तपाईँले आफ्नो बिरुवामा किरा वा अन्डा वा कुनै प्रकारको झुस्ले देख्नुभयो भने यी किराहरूको स्पष्ट फोटो खिच्न प्रयास गर्नुहोस् ताकि तपाईँ यसलाई कीट व्यवस्थापन चिन्ह वा अनलाइनसँग तुलना गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म कुरा गरेको सबै कुरा तपाईँको बगैँचामा किरा व्यवस्थापन समावेश गर्ने भौतिक तरिकाहरू हुन्। अब हाम्रो रसायनको बारेमा थोरै कुरा गरौँ। मेरो बालीको रक्षा गर्न म रासायनिक विधिहरू चाहिँ अन्तिम उपायको रूपमा मात्र प्रयोग गर्छु, जस्तै ट्र्याप फसल रोप्ने, ड्याङ ढाक्ने इत्यादि प्रयोग गरे पश्चात रोग र किराहरूको समस्याहरू रोक्न असफल वा पर्याप्त बलियो नभएको खण्डमा मात्रै। जब म रासायनिक तत्त्वहरू प्रयोग गर्छु, म सधैँ लेबल पढ्नको लागि सुनिश्चित गर्छु र यो मैले पहिचान गरेको किराको लागि हो र यसले वास्तवमा यसको सामना गर्नेछ भनेर निश्चय गर्छु। कुन किरालाई नियन्त्रण गर्नुपर्ने हो भनेर लेबलमा बताए अनुसार र पत्तो लगाइएको किरासँग लड्न सक्ने क्षमता भएको सुनिश्चित गर्नुपर्नेछ, जस्तै क्याबेज लुपर वा बन्दाकोपीमा लाग्ने किरा यो बोतलमा सूचीबद्ध छन् र हाम्रो क्याबेज लुपर वा गोपीको किरा यहाँ छन्। जब जब म रासायनिक प्रयोग गर्छु, म सधैँ यो ओम्री सूचीबद्ध भएको सुनिश्चित गर्छु। ओम्री एक सरकारी विनियमित कार्यक्रम हो। यो जैविक र खाद्य बाली वरिपरि प्रयोग गर्न सक्षम छ भनेर सुनिश्चित गरेका हुन्छन्। हामीले किरा व्यवस्थापन चिन्हको बारेमा कुरा गर्न पर्दा हाम्रो लागि लाभकारी किराहरूको बारेमा पनि जान्नुपर्ने हुन्छ। हाम्रो लागि लाभकारी किराहरू पनि बगैँचाको लागि राम्रो हुन्छन्, किनभने तिनीहरूले कीटहरूको जनसङ्ख्या नियन्त्रण गर्छन् र बिरुवाहरूको परागकण गर्न मद्दत गर्छन्। मलाई मनपर्ने केही किराहरूमध्ये लेडीबग, परजीवी ततेरी र लेसिङ किरा समावेश छन्। लेडीबगहरूले एफिड किरा, सेतो झिङ्गा र कोलोराडो पोट्याटो बिटल्स वा आलुमा लाग्ने किरा खान्छ र तिनीहरू सौंफ, डेन्डिलियन र यारो जस्ता बोट बिरुवाहरूद्वारा बगैँचामा आकर्षित हुन्छन्। परजीवी ततेरीले कुकुर किरा र एफिडहरू जस्ता खान्छन्। तिनीहरू बगैँचामा पर्सले, पदिना र यारो जस्ता बिरुवाहरूद्वारा आकर्षित हुन्छन्। लेसविङले एफिड, सेतो झिङ्गा, लिफ हपर र मेलीबग्स खान्छन् र तिनीहरू बगैँचामा सौंफ, धनियाँ र एन्जेलिका जस्ता बिरुवाहरूद्वारा आकर्षित हुन्छन्। अब हामीले एकीकृत कीट व्यवस्थापन कार्यक्रमका विभिन्न भागहरूको बारेमा कुरा गरेका छौँ। सधैँ बगैँचा क्षेत्रमा रहेको कीट चिन्हलाई सन्दर्भ गर्न सहज महसुस गर्नुहोस् वा यदि तपाईँले देख्नुभएको कुनै पनि किरा यो चिन्हमा छैन भने तपाईँले सधैँ डेभिस एकीकृत कीट व्यवस्थापन पृष्ठमा क्यालिफोर्निया विश्वविद्यालयलाई सन्दर्भ गर्न सक्नुहुन्छ।